पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र भएको इमान तोड्नुभयो र उहाँ बेइमानी साबित हुनुभयो र योलाई हामी राजनीतिक बेइमानी भन्छौँ। अहिले त नितान्त पुष्पकमल दाहाल प्रचण्ड बिना एजेन्डा, बिना सवाल, बिना कारण उहाँले छोडेर जानुभयो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता, प्रचार प्रसार विभागको प्रमुख पनि हुनुहुन्छ, पूर्व मन्त्री मिन विश्वकर्मासँग आज विकसित राजनीतिक घटनाक्रमले एउटा नयाँ परिस्थितिमा देशको राजनीतिलाई पुर्याएसँगै संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस यतिखेर प्रतिपक्षमा पुगेको अवस्था छ। गत वर्ष पुस 10 को पुनः त्यसै परिस्थितिमा देशको राजनीतिले फेरि एकपटक कोल्टे फेरेसँगै यो परिस्थिति बन्नुको पछाडिको दोषी को हो भनेर यतिखेर आरोप प्रत्यारोप जस्तो देखिएको अवस्था छ। संसदमा जुवारी चल्यो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले आफूसँग गठबन्धन हुँदा इमान हुने, गठबन्धन ब्रेक हुँदा बेइमानको सङ्केत कङ्ग्रेसले गरेसँगै त्यसलाई कटाक्ष गर्दै कङ्ग्रेसप्रति लक्षित प्रधानमन्त्रीले भने कसरी म बेइमान भएँ भनेर उहाँले तर्क प्रस्तुत गर्नुभएको छ। तर नेपाली कङ्ग्रेसले धोकेबाज र बेइमानको राजनीति, बेइमानको सङ्केत प्रचण्डलाई किन दियो? के कारणले चाहिँ प्रचण्डले यो गठबन्धन ब्रेक गरेर नयाँ गठबन्धन अर्थात् वामपन्थी गठबन्धन रोज्नुपर्ने परिस्थिति आयो? यसका पछाडि आन्तरिक विषय महत्त्वपूर्ण रहे या यसका पछाडि भूराजनीति अर्थात् जियोपोलिटिक्सले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्यो? र अहिलेको परिस्थितिमा आम जनताका समस्या समाधान गर्न देशका मेजर दलहरूको बीचमा देखिएको ध्रुवीकरणले के साँच्चीकै यो देश अझै कति वर्ष अस्थिर राजनीतिबाट रुमेलिनु पर्ने हो? कुनै व्यक्ति विशेषको हटलाई या उसको इगोलाई या उसको सनकलाई कहिलेसम्म बोक्नु पर्ने? कहिले काँग्रेस कहिले एमाले, यी मेजर दलहरूलाई चाहिँ जसरी आज संसदको तेस्रो दलले आफ्नो स्वार्थका निम्ति होस् या राजनीतिमा चाहिँ आफूलाई सेन्टरमा राखेर जसरी खेलाइरहेको अवस्था छ, यो परिस्थिति साँच्चीकै निर्वाचन प्रणालीको दोष हो या भनौँ यो राजनीतिमा देखिएको अस्थिर प्रवृत्तिका कारणले हो? र अब नेपाली कङ्ग्रेसले भोलि हुन गइरहेको राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो उम्मेदवार उठाएको छ। उम्मेदवारको सवालमा हेर्ने हो भने माओवादी केन्द्रले प्रचण्डका भाइ नारायण दाहाललाई अगाडि सारेसँगै गठबन्धनको संसदीय अङ्कगणित हेर्दा अहिले बहुमतको हिसाब हेर्दा सत्तासीन गठबन्धनकै बहुमत देखिन्छ। नारायण दाहाल लगभग लगभग जित्ने निश्चित जस्तै छ। यो परिस्थितिमा कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत पनि नदिने व्हिप जारी गरेसँगै अब के आगामी दिनमा कङ्ग्रेस पुनः प्रचण्डसँगको समीकरणको ढोका खुला राख्छ या अब यसलाई सधैँका निम्ति बन्द गरेर मिसन 84लाई केन्द्रित गर्दै जनताका एजेन्डा कसरी बोक्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसका नेता, संविधान सभाको सदस्य समेत रहनुभएको प्रभावशाली नेता, पूर्व मन्त्री, आजको यो विशेष अङ्कमा मिन विश्वकर्माजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
संवादको सुरुवात गरौँ। यो विकसित घटनाक्रमले कङ्ग्रेस एक किसिमको सक जस्तो, सरप्राइज जस्तो, यो विकसित घटनाक्रममा एक किसिमको अनभिज्ञता जस्तो देखियो र यो गुपचुप रूपमा चाहिँ नयाँ गठबन्धन बन्यो, जसले एकाएक नेपाली राजनीतिमा नयाँ परिस्थिति जस्तो बन्यो। हेर्नुहोस्, त्यो बेला सम्भवतः लाग्छ तपाईँ त धरानतिरै हुनुहुन्थ्यो जनताको बिचमा। अब सेन्टरको राजनीति एकाएक रातारात यसरी कायापलट भयो कि जसले अनुमान गरे भन्दा बाहिर गयो। तथापि उहाँहरूको बिचमा चाहिँ लामै समयदेखि वान टु वान वार्ता भएको भनेर उहाँहरूले तर्क प्रस्तुत गरिरहनु भएको छ। यो एक किसिमको आश्चर्यचकित पार्ने गरेर चाहिँ प्रचण्डको यो टर्नलाई, यो सरप्राइजलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त गठबन्धनको सरकार बनाउने सिलसिलामा निर्वाचन अगाडि नै हामीले गठबन्धन बनायौँ हैन, र निर्वाचनपछि पनि गठबन्धनको सरकार हुन्छ भन्यौँ। त्यो बेलामा कङ्ग्रेसकै घोषणापत्रबाट पाँचवटा राजनीतिक दलहरूले साझा प्रतिबद्धताको रूपमा प्रस्तुत गर्नुभयो। त्यसैले हामीले त्यसलाई घोषणापत्र पनि भनेनौँ, प्रतिबद्धता पत्र भन्यौँ। र नेपाली कङ्ग्रेसकै प्रतिबद्धता पत्र वा घोषणापत्रमा अरू दलहरू पनि चुनाव लडिसकेपछि त्यो चाहिँ विशिष्ट परिस्थिति हो। आफआफ्नो घोषणापत्रबाट चुनाव लडेको, आफआफ्ना प्रतिबद्धताबाट चुनाव लडेर जितेर आएको भए हाम्रा कुरा मिलेनन् भन्न पाइन्थ्यो। तर साझा विषय पनि मिल्यो, साझा प्रतिबद्धता पनि मिल्यो, चुनावमा भोट पनि काटाकाट होइन साटासाट गरेर आयौँ। त्यसैले यसरी बनेको गठबन्धनले चाहिँ अकस्मात रूपमा अथवा कल्पनै नगरेको परिदृश्यमा चटक्क छोडेर जाँदाखेरि चाहिँ पक्कै पनि हामीले त्यसलाई चाहिँ इमान र बेइमानसँग दाँजेकै हो। र दाँच्नु पर्ने पनि के भयो भने काङ्ग्रेसले किन त्यति पनि थाहा पाएन भन्ने हो भने चाहिँ आफू इमान्दार भइसकेपछि सबै इमान्दार हुन्छन् भन्ने विश्वास हो, सबैले प्रायः त्यही नै गरेको हुन्छ।
हो,
अथवा मलाई केही खानेकुरा मन परेको छ भने साथीलाई पनि त्यही मन परेको होला, अथवा मलाई यो चिज आज जाडो महसुस भएको छ भने साथीलाई पनि जाडो भएको होला भन्ने नै बुझाइ हुन्छ। त्यसैले काङ्ग्रेस गठबन्धनप्रति प्रतिबद्ध, इमान्दार र यो प्रति चाहिँ जवाफदेही पनि भएको हुनाले काङ्ग्रेसले माओवादी केन्द्रलाई पनि त्यही सम्झ्यो। र हामीले के भन्यौँ भने हामीसँग केही केही कुराहरूमा मिलेका कुरामा मिलेरै जाने, नमिलेका कुरामा छलफल हुन्छ, त्यसैले छोडेर जाने कुरा चाहिँ हुँदैन भन्ने कुराको जस्टिफाई हाम्रो सभापतिले 22 गतेकै दिन पनि भन्नुभयो, होइन? 21 गते त्यो घटना घट्यो, 22 गतेका दिन उहाँले भन्नुभयो मलाई कतिपटक केपी ओलीले टेलिफोन गरेर भेटौँ भेटौँ भन्दा पनि मैले एक्ला एक्लै चाहिँ भेट्न मानिनँ, बरु चाहिँ अरू दलहरूसँग बालुवाटारमा भेट्ने भए भेटौँ, तर दुईजनाको मात्रै भेटघाट नगरौँ, किनभने यसले प्रधानमन्त्रीलाई शङ्का उत्पन्न गर्छ, आशंका बढाउँछ। त्यसैले यो गठबन्धनमा आशंका उत्पन्न हुने काम काङ्ग्रेसबाट गर्नुहुन्न भनेर मैले गरिनँ भनेर उहाँले सत्य कुरा बाहिर ल्याइदिइसक्नु भएको छ, निर्दोष तरिकाले आफूले होइन त्यो कुरालाई चाहिँ इनोसेन्सले राखिदिनु भएको छ। त यो कुरालाई चाहिँ हामीले थाहा नपाएको चाहिँ होइन, प्रचण्डजीले यस्तो गर्नुहुन्छ भनेर अनुमान गरेर हामी नै पहिले खुट्टा उचाल्ने कि भन्ने कुरामा हामीले यो पहिले खुट्टा उचाल्नु चाहिँ बेमानी हुन्छ, धोकाधडी हुन्छ र राजनीतिक इमान हुँदैन। त्यसो भएको हुनाले जे गर्छन् उनले गर्छन्, हामी चाहिँ यो यस्तो काम नगरौँ भनेर नै काङ्ग्रेस थाहा नपाए जस्तो पनि भएको हो र थाहा नपाउने कोसिस पनि गरे हो। हामीले यो कुरामा छलफलमा अरूसँग नगर्न खोजेको। तर अबको अहिले विकसित राजनीति कसरी आइराख्यो त भन्दा प्रचण्डजीलाई, अहिलेका प्रधानमन्त्रीलाई नेपाली राजनीतिमा छट्टु होइन, यिनी चतुर, छट्टु चतुर, यिनले आफ्ना लागि जे पनि गर्न सक्छन् भन्ने नै बुझाइ थियो। तर त्यो बुझाइमा काङ्ग्रेसले चाहिँ धोका अस्ति 79 पुस 10 गते एकैछिन ढिलो हुँदाखेरि 3:30 बजे फेरि बैठक बस्ने, 3 बजे बैठक बस्ने भनेकोमा उहाँ 2 बजे नै प्रधानमन्त्रीको समर्थन खोज्न हिँड्नुभयो र खुमलटार जान्छु भनेको मानिस बालकोट पुग्नुभयो।
बालकोट पुगेर प्रधानमन्त्री बन्नुभयो।
तर त्यो बेला हामीले उहाँलाई सम्झायौँ, सम्झाउँदाखेरि सभापतिजीले सम्झाउनु भयो, होइन तपाईँले त भोट लिनुभएको छ, काङ्ग्रेससँग भोट साटासाट भएको छ, हामी एउटै घोषणापत्रमा चुनाव लडेका छौँ, प्रधानमन्त्री नै चाहिएको भए त हामी 3 बजेको बैठकमा दिइहाल्थ्यौँ नि, तपाईँ छिटो किन जान पर्यो भनेपछि ए मलाई त चाहिएको प्रधानमन्त्री नै हो र त्यसो भए प्रधानमन्त्री दिनुहुन्छ भने म फर्किन्छु भनेपछि हामीले विश्वासको मत पनि दिएको हो। तर एउटै व्यक्तिले पटक पटक उही प्रकृतिको गल्ती दोहोऱ्याइरह्यो भने अरू पटक पनि समर्थन पाउने कुरा र विश्वास पाउने कुरा चाहिँ कल्पना गर्न सकिँदैन। त्यसैले यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालसँग अब थप सहकार्यको सम्भावना पनि समाप्त छैन र नेपाली कङ्ग्रेसले त्यही दिन 22 गतेकै दिन स्पष्ट रूपले भन्यो कि पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र भएको इमान तोड्नुभयो र उहाँ बेइमानी साबित हुनुभयो र योलाई हामी राजनीतिक बेइमानी भन्छौँ भनेर हामीले निष्कर्ष नै निकाल्यौँ र संसदमा पनि सोही ढङ्गबाट हामीले जवाफ दियौँ।
छैन। अब उपरान्त उहाँहरूसँग नयाँ समीकरणको सम्भावना छैन र विश्वासको मत पनि दिइँदैन, होइन?
नेकपा माओवादी केन्द्रसँग चाहिँ छैन, होइन।
भविष्यमा पनि छैन।
भविष्यमा त्यसको त्यो पार्टीको नेतृत्व को आउनुहुन्छ कस्तो
के तपाईँहरूलाई अझै आशा छ पुस 10 को घटना फेरि रिपिट हुन्छ र फागुन पर्खिँदा पर्खिँदै अहिले वैशाख पर्खिँदा पर्खिँदै फेरि उहाँ युटर्न भएर आउनुहुन्छ भन्ने कहीँ कतै आशा छ अझै?
छैन, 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 होइन, अहिले छैन, अहिले छैन, होइन। यसो छ, नेपाली कङ्ग्रेसलाई सत्ता नभई नहुने भएको भए, जनादेश गठबन्धन नगरी नहुने भनेको भए, अथवा माओवादी बाहेक अरू विकल्प नहुने भएको भए हामीलाई त्यो बाध्यात्मक परिस्थितिमा त्यो आवश्यकता हुन्थ्यो होला। तर अहिले के देखियो भने नेपाली राजनीतिमा आफूलाई सत्तामा राखिराख्नका लागि जस्तोसुकै हरकत पनि गर्ने व्यक्ति प्रचण्ड भनेर प्रमाणित भइसकेपछि अब काङ्ग्रेसले एकपटक आगोले पोल्यो होइन, अर्को आगोले चाहिँ पोल्दैन होला भनेर उही प्रचण्डमा फेरि हात हाल्ने कुरा हुँदैन। त्यसैले नेकपा माओवादी पार्टीको नामसँग चाहिँ कहिल्यै आगामी जुनी जुनीसम्म हामी सहकार्य गर्दैनौँ भन्ने कुरा हुँदैन, किनभने त्यो पार्टीको नेतृत्व परिवर्तन होला, त्यो पार्टीको विचार परिवर्तन होला, त्यो पार्टीका कार्यक्रम परिवर्तन होला, होइन। विभिन्न परिवर्तनको त प्रस्ताव नै आइराखेको छ नि त। सचिवालयको बैठकमा नेतृत्व परिवर्तन गरौँ, झन्डा परिवर्तन गरौँ, सुन सुन मैले भन्न खोजेको नाम परिवर्तन गरौँ भनेरै आइराखेको हुनाले मैले भन्न खोजेको अहिलेका प्रचण्डसँग अहिलेका माओवादी सुन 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 हो अहिलेका माओवादी
त्यो उसको पार्टीको विषय भयो, हुँदैन, तर अरू विकल्प आयो भने भविष्यमा सोच्न सकिन्छ। यो सबै घटनाक्रमको विषयवस्तुको एउटा मेजर कजमा पुग्ने हो भने यसले तपाईँहरूलाई के पाठ सिकायो? यो घटनाक्रम, समग्र घटनाक्रम एकपटक होइन दुई पटक, यसबाट तपाईँहरू के निष्कर्षमा निस्किनुभयो? प्रचण्डले बेइमानी गर्छन्, यी धोकेबाज हुन्, यिनसँग अब विश्वास गर्नु हुँदैन भन्ने लाग्यो कि नेपालका कम्युनिस्टहरूलाई विश्वास गर्नै सकिन्न भन्ने के हो निष्कर्ष?
होइन, यसो छ होइन, नेपाललाई होइन, यसो छ, समग्रतामा एउटै बास्केटमा चाहिँ हेर्नु हुँदैन, किनभने नेपाली काङ्ग्रेसले पटक पटकका राजनीतिक आन्दोलन र क्रान्ति समेत पनि वामपन्थीहरूसँगको सहकार्यमै गरेको छ। 46 सालको जनआन्दोलन पनि नेपाली कङ्ग्रेसले एक्लै आह्वान गरेको थियो। तत्कालीन अवस्थामा मनमोहन अधिकारीहरू पनि आउनुभयो र हामी पनि मिसिन चाहन्छौँ भनेपछि हामी भने को को भन्नुभयो गणेशमानले, हामी भनेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, नेपाल कम्युनिस्ट पार्टी माले, नेपाल कम्युनिस्ट पार्टी बर्मा समूह, नेपाल कम्युनिस्ट पार्टी के अरे मोहन विक्रम सिंह समूह आदि इत्यादि विभिन्न भनिसकेपछि अनि उहाँहरूले के भने यो सबै भनेर चाहिँ साध्य हुँदैन, तपाईँहरू एउटा वाम मोर्चा बनाउनुहोस्, हामी वाम मोर्चासँग सहकार्य गर्छौँ भनेपछि उहाँ चाहिँ त्यति बेला पनि वाम लोकतान्त्रिक सहकार्यबाट नेपालको पञ्चायती व्यवस्था ढल्यो। 62-63मा वाम लोकतान्त्रिक एकता मात्रै होइन कि जङ्गलमा रहेका उग्र वामपन्थीहरूसँग पनि 12 बुँदे समझदारीबाट सहकार्य गऱ्यौँ। त्यसैले नेपाली काँग्रेस पार्टी बहुलवादमा विश्वास गर्ने, बहुदलमा विश्वास गर्ने, अरू दलहरूको सहअस्तित्वलाई स्वीकारेर सहकार्यमा रमाउने पार्टी भएको हुनाले हामीले निषेधको राजनीति चाहिँ गर्दै गर्दैनौँ, होइन, गर्नै हुँदैन र गर्दैनौँ पनि। विभिन्न फरक विचारलाई त स्वागत गर्छौँ भने एउटै संसदमा रहेका दलहरूको बिचको सहकार्य, अब त्यसलाई कोसँग हुन्छ र कोसँग हुँदैन भन्ने कुरामा चाहिँ राजनीतिक विचारधाराका आधारमा होइन कि राष्ट्रिय मुद्दामा हामी कोसँग कति बेला मिल्नुपर्ने हुन्छ र कोसँग हामी टाढा बस्नुपर्ने हुनसक्छ।
यो घटनाक्रमले लेसन के लिनुभयो तपाईँहरूले?
यसले हामीलाई के देख्यो भने अहिले त नितान्त पुष्पकमल दाहाल प्रचण्ड बिना एजेन्डा, बिना सवाल, बिना कारण उहाँले छोडेर जानुभयो,
यो गठबन्धन ब्रेकको मेजर कज नै उहाँ नै हो, काँग्रेस होइन।
उहाँ नै हो। काँग्रेस त पटक्कै होइन, होइन र
जुन आरोप उहाँहरूले लाउनुभयो खास गरी विभिन्न इस्युजहरूमा, जस्तो कोशीको विकसित घटनाक्रम, राष्ट्रिय सभाको चुनावमा गरिएको धोखाधडी या अन्य प्रकरणमा, महासमितिका केही एजेन्डाहरूमा चाहिँ गरिएको मन्थन या विचार, जनयुद्धलाई गरेको उहाँहरूको चाहिँ अपमूल्यन र पछि आएर चाहिँ मन्त्री हेरफेरमा पनि कहीँ कतै यो कङ्ग्रेसले असहयोग गरेको जुन उहाँहरूको चाहिँ आरोप छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यसो छ त्यो त होइन होइन, यसो यसो होइन, मूल कुरा त यसो गरौँ न। के हुन्छ भने प्रत्येक पार्टीका आफ्ना दस्तावेज हुन्छन्, आफ्ना दस्तावेज लेख्दै गर्दा अर्को पार्टीको प्रशंसा प्रायः कसैले पनि गर्दैन। एउटा पसलले अर्को पसलको प्रशंसा नगरे जस्तै, एउटा उत्पादनको ब्रान्डले अर्को त्यही सोही प्रकृतिको उत्पादनको अर्को ब्रान्डलाई प्रशंसा नगरे जस्तै नेपालमा ठ्याक्कै मिल्ने पार्टी नै रहेछन् भने पनि दोस्रोको प्रशंसा कुनैले गर्दैनन्।
चाहे एमाले र माओवादी भए पनि।
एमाले र माओवादीको विचार मिल्छ, सिद्धान्त मिल्छ, सबै मिल्छ र पनि उहाँहरूले एकअर्काको प्रशंसा गर्नुहुन्न। इभन अब माधव नेपाल हिजो एमाले चलाएका माधव नेपालले पनि अहिले एमाले विरुद्धमा आफ्ना दस्तावेज तयार गर्नुहुन्छ र हिजो एमाले भनौँ न माधव नेपालले चलाएको एमालेमा ओली आए पनि माधव नेपालको पार्टीलाई त्यति नै गर्नुहुन्छ। तर नेपाली कङ्ग्रेसले के चाहिँ गर्दैन भने कम्युनिस्टहरूले गरेको जस्तो शत्रु घोषणा गर्दैन, हामीले गरेनौँ। खरी पार्टीको बैठकमा बस्दा नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँगको सम्बन्ध शत्रुवत व्यवहार हुनेछ र यो शत्रु दलको रूपमा हामी व्यवहार गर्नेछौँ भनेको छ। तर नेपाली कङ्ग्रेसले के गर्यो भने जोसँग नेपाली काँग्रेस सत्तामा रहँदा वा नरहँदा त्यो बेला माओवादीसँग चाहिँ काङ्ग्रेसै भिडिया हो नि त। त्यसो भएको हुनाले त्यो बेला काङ्ग्रेसलाई खोजी खोजी मार्ने कुरा हुन्थ्यो। तर हामीले के भन्यौँ भने मुलुकको विषम परिस्थितिमा एउटा घटना घट्यो, अब सधैँ त्यो गीत गाइराखेर हुँदैन, सधैँभरि ती घटनाहरूको लागि चाहिँ स्मरण गरेर पनि हुँदैन, अब हामी शान्ति प्रक्रियामा जानुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले नै काङ्ग्रेसलाई खोजी खोजी मारिराखेको नेकपा माओवादीका नेतालाई हेलिकप्टर चढाएर बालुवाटारमा लिएर छलफल गरेर अनि हामी शान्ति प्रक्रियाको प्रारम्भ गरेको हुनाले हामी विचारका आधारमा, व्यक्तिका आधारमा कसैसँग मित्रता र दुश्मनी हामी गर्दैनौँ। तर हामीसँग मुद्दा मिलेको कुरामा जस्तो निरङ्कुशता हाम्रो दुश्मन हो, अधिनायकवाद हाम्रो दुश्मन हो, होइन।
किन छोडे त प्रचण्डले तपाईँहरूलाई?
त्यसैले अहिले देखियो प्रचण्डजीले बेला बेलामा के भन्नुहुन्थ्यो भने नेपाली कङ्ग्रेसका मन्त्रीले मलाई सहयोग गरेनन् भन्नुहुन्थ्यो।
हो,
त्यो कुरा गाईगुई गाईगुई बाहिर आएकै हो, नआएको होइन। र उहाँ मन्त्री परिषद हेरफेर गर्छु, मन्त्री परिषद हेरफेर गर्छु भन्नुहुन्थ्यो। त्यो भन्नुभएको चाहिँ अहिले यसो सिन हेर्दाखेरि पुस 10 गते उहाँले त्यसरी अभिव्यक्ति दिनुभयो। पुस 24 गते आउँदा चाहिँ 2674 जना होइन राज्यले नचिनेका, पार्टीले मात्रै चिनेका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने प्रस्ताव रहेछ। अब शहीद घोषणा गरेर नाम भित्तामा टाँसेर सम्मान मात्रै त हुने होइन। शहीद घोषणा गरेपछि, हाम्रो शहीद घोषणा गरेपछि शहीदले पाउने सुविधाहरूका बारेमा पनि केही चाहिँ हो, केही नियमहरू छ, कानुनहरू छ।
10 लाखका दरले वितरण गर्नुपर्ने।
त त्यो कानुनले के गर्छ भने 2674 जनालाई 10 लाखको दरले पैसा दिनुपर्ने रहेछ। त्यो क्याबिनेटमा मलाई लाग्छ अहिले अनुमान गर्दा होइन, जसरी कुनै प्लेन क्र्यास भयो भने 81 क्र्यास हुँदैन, त्यसको कज हुन्छ नि कहाँबाट भन्दा अर्थमन्त्रीले सायद मलाई लाग्छ क्याबिनेटमा पनि फरक मत राख्नुभयो, तर मन्त्रीले फरक मत राख्दैमा क्याबिनेटको प्रस्ताव फेल हुँदैन। त क्याबिनेटबाट चाहिँ पास भएछ है, पुस 24 गते पास भएछ हो होइन।
त्यो विषय गठबन्धनमा छलफल पनि हुन सक्थ्यो, तर भएन।
अनि त्यो गरेपछि उहाँले के भन्नुभयो, क्याबिनेटले डिसिजन गरेर अर्थ मन्त्रालयमा पठाइदिनु भयो। अर्थ मन्त्रालय निकासा दिँदा यो ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण भएको पैसा त ठेकेदार कम्पनीहरूलाई होइन, निर्माण व्यवसायीलाई भुक्तानी दिन सकेका छैन भने अब यो विषय प्रसङ्गै नमिलेको र राष्ट्रिय सहमति पनि नभएको विषयमा कसरी राज्यको ढिकुटी खर्च गर्न सकिन्छ भनेपछि नेपाली कङ्ग्रेसका अर्थमन्त्रीहरू प्रायः जसो सब सुन सुन रहेको जस्तो अहिले कारण देखिँदैछ।
तिर्न सकेका छैन। सायद सुरु कुरो त्यहीँनिर रहेथ्यो र यो गठबन्धन ब्रेक भयो।
र त्यो बेला के थियो भने नेपालका मलाई लाग्छ अहिले हामी कहाँ 4 जना अर्थमन्त्री हुनुभयो होइन त, रामशरण महत, महेश आचार्य, ज्ञानेन्द्र बहादुर कार्की र प्रकाश शरण महत अर्थमन्त्री हुनुभयो।
प्रकाश
यी सबै अर्थमन्त्रीहरू वास्तवमा अर्थ मन्त्रालय सञ्चालन गर्दा मितव्ययी मन्त्रीका रूपमा नै चिनिनुहुन्छ। भट्टाभट पैसा बाँड्नुहुन्न, यो चाहिँ कनिका छरे जस्तो छर्नुहुन्न भन्ने नै मन्त्री पर्नुहुन्छ। र अहिलेको डाक्टर प्रकाश शरण महतले पनि भर्खरै लयमा फर्किँदै गरेको अर्थतन्त्रलाई जनताले पचाउनै नसक्ने गरेको प्रस्ताव कसरी पास गरेर जान सकिन्छ? पैसा बाँड्ने जनतामा होइन हो।
भने त्यही प्रस्ताव रोकेको कारणले गर्दा गठबन्धनमा दरार आयो।
त्यसैले उहाँले के भन्नुहुन्थ्यो भने मलाई मन्त्रीले सहयोग गरेनन्, सहयोग गरेनन् भनेको कुरा के रहेछ भने करिब 2.75 अर्ब रुपियाँ चाहिँ राज्यको कोषबाट कसैलाई दिनका लागि, बाँड्नका लागि गर्नुपर्ने थियो।
हो,
त्यसमा त राष्ट्रिय सहमति हुनुपर्थ्यो होला, कम्तीमा गठबन्धनभित्र नै सहमति हुनुपर्थ्यो होला। त गठबन्धनका दलहरूको बिचमा
सायद त्यो प्रस्ताव पास भएको भए आज एमाले के अवस्था बनाउँथ्यो त्यो पनि अनुमान गरौँ न।
हो संसद चल्दैन थियो नि, संसदै चल्दैन थियो।
हो, आज तपाईँहरू त हेरिरहनु भएको छ नि त, पास हुँदा पनि
अब होइन हेरिरहने भन्दा पनि अब केही संसदका आफ्ना होइन कार्यसूचीहरू छन् र काङ्ग्रेस अब विगतको जस्तो भलाद्मी भएर संसदमा बस्दैन, त्यो कुरा चाहिँ प्रष्टै हो होइन। विगतमा हामी जसरी भलाद्मी भएर बसेका थियौँ, काङ्ग्रेस त प्रतिपक्ष, काङ्ग्रेस प्रतिपक्ष हो कि होइन, सत्तापक्ष हो कि प्रतिपक्ष हो भने प्रश्न आउने गरेका थियो।
छ कि छैन?
तर त्यस्तो अवस्था अब रहँदैन। अब हामी संसदमा जनताका सवालहरूलाई, जनताका आकाङ्क्षा र जनताका भावनालाई मुखरित गर्ने गरी संसदमा मात्रै होइन सडकमा पनि काङ्ग्रेस प्रस्तुत हुन्छ। र यति बेला मैले अहिले भने गठबन्धन टुट्ने होइन, गठबन्धन टुटेको छैन, गठबन्धनमा प्रचण्डले छोड्या हो है। तर अहिले छोड्दै जाँदा उहाँले के गर्नुभयो भने अब एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई पनि लिएर जानुभयो।
लिएर जानु।
लिएर गइसकेपछि अब चाहिँ गठबन्धन रहेन, अस्ति चाहिँ छोडेको हो, अहिले चाहिँ टुटेको हो, टुटेको छुटेको फुटेको सबै भयो अहिले। त यो हुँदाखेरि प्रचण्डजीको नितान्त के रहेछ भने एउटा चाहिँ पार्टी स्वार्थ रहेछ, अर्को व्यक्ति स्वार्थ रहेछ। किनभने नेपाली कङ्ग्रेसले अहिले मिलेकै कुरा मिलेकै भएर पनि राज्य कोषबाट यसरी आर्थिक अपचलन हुने गरी सायद मलाई लाग्छ भोलि त्यो अर्थ मन्त्रालयलाई मात्रै होइन कि क्याबिनेटकै विषय पनि अख्तियारमा जान सक्छ भने यस्तो विषयमा काङ्ग्रेस इन्भल्भ नभएर सत्ता छोडेकोमा बरु यो सत्ता छोड्ने काम राम्रो गरेछ। त त्यस्तो खालको आर्थिक अपचलनको मुद्दामा काङ्ग्रेसले सहमति नदेखाएको रहेछ, जनताले थाहा पाए, काङ्ग्रेसलाई धन्यवादै भनिराखेका छन् अहिले।
अब जस्तो यो प्रकरणहरू एकाएक नयाँ परिस्थितिमा पुगेसँगै विभिन्न किसिमका आरोप प्रत्यारोपहरू या भनौँ टिक्का टिप्पणीहरू भए, खास गरी तपाईँको पार्टीभित्र पनि उहाँलाई लिएर पनि, र यो बाजी मार्ने सवालमा नेकपा एमालेका अध्यक्ष अलिकति हर्ष बढाई अलिकति जितको महसुस गरिरहँदा यो महसुस सायद तपाईँहरूले गर्न पाउनु भयो कि भएन? पार्टीभित्रका त्यत्रो नेताहरू हुँदाहुँदै पनि प्रचण्डको अब हट थियो या उहाँलाई के लाग्यो, उहाँले गठबन्धन तोडिहाल्नुभयो, तपाईँले देखिसक्नुभयो। अबको भूमिका, कङ्ग्रेसको भूमिका के हुन्छ? यो गठबन्धन ब्रेक गर्ने, नयाँ कुनै समीकरण बनाएर जाने, एमालेसँगको नयाँ परिस्थिति बन्न सक्ने अनुमान पनि बाहिर छ। भले उहाँ तपाईँहरूले त विश्वासको मत नदिने भनिसकेपछि यो गठबन्धन बचाएर जान्छौँ हामी, यो गठबन्धनलाई धोका दिँदैन भनेर ओलीजीको पार्टी या ओलीजीले बोलिरहँदाखेरि अब कङ्ग्रेसको अबको स्ट्राटेजी के हुन्छ?
होइन, स्ट्राटेजी त हुन्छ यस्तो, पार्टी स्थापना गर्न बित्तिकै पार्टीका दुईटा काम हुन्छन्। एउटा चाहिँ सत्तामा पुग्ने, सत्तामा पुगेर आफ्नो नीति कार्यान्वयन गर्ने, सत्तामा भइएन भने सत्ताका नराम्रा कुराहरूलाई जनता समक्ष लाने र जनताका राम्रा विषयहरूलाई संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने। यति बेला हामी प्रष्ट रूपमा अब प्रमुख प्रतिपक्षी भएर बस्छौँ, हामी सत्तामा जाँदैनौँ भनिसक्यौँ। भनेको राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्लान् अथवा भोलि के भन्लान्, तर यो
यो बिचमा कुनै डाक बराबर या खेलो मेलो होइन?
यस्तोमा हामी लाग्दैनौँ। एक है, नलाग्ने कुराको हामीले निर्णय तत्कालै आशंका बढ्ला कि भनेर हामीले क्लियरै भनिदिइसक्यौँ होइन।
ए अँ
र दोस्रो कुरा चाहिँ के रहन्छ भने संसदमा कुनै पनि एक दलको स्पष्ट बहुमत छैन, कुनै न कुनै दल मुख्य दल अझ कुनै पनि साना दल मिलेर पनि हुँदैन, यी तिनवटा दलमध्ये कुनै न कुनै दुईटा दल मिल्नै पर्ने हुन्छ। हिजो माओवादी केन्द्र र एमाले मिल्यो, झन्डै 45 दिनको सरकार चल्यो। त्यस पछाडि उहाँहरू फेरि त्यसमा रमाउन सक्नु भएन, चलाउन सक्नु भएन, धान्न सक्नु भएन, प्रचण्डजी फर्केर आउनुभयो र काङ्ग्रेससँगै फेरि एक वर्ष भनौँ लगभग लगभग एक वर्षको चाहिँ सरकार चल्यो। र एक वर्ष सरकारमा फेरि उहाँ अतालिएर एक वर्ष अझै उहाँकै आरामै लिने थियो नि, सम्झौता अनुसार प्रचण्डले 2 वर्ष नेतृत्व गर्ने भनेकै थियो त। भन्दा भन्दै उहाँ थाहा पाउँदा थाहा पाउँदै पनि कहाँ होस गुम्यो भन्दा त्यही 2674जना मानिसको विषयलाई लिएर उहाँ एक वर्ष प्रधानमन्त्री हुने अवधिलाई पनि छोडेर चाहिँ उहाँ फेरि विकल्पमा जानुभयो। अब विकल्पमा जाँदा फेरि माओवादी एमालेकै सरकार बन्यो, माओवादी काङ्ग्रेसको पनि बन्यो, माओवादी एमालेको पनि सरकार बन्यो। अब बन्न बाँकी के छ भने एमाले र काङ्ग्रेसको छ।
हो, यो समीकरण पर्खाइमा छ।
हेर्नुहोस् है, अब यो चाहिँ अहिले टेस्ट भएको छैन। र मैले पनि यसो समीक्षा गरेर हेरेँ, काँग्रेस र एमालेको सरकार कहिले बनाएर रहन्छ त भन्दा 72मा संविधान जारी गर्दाको अवस्थामा बाहेक त्यस पछाडि 72 सालदेखि बनाएर रहन्छ, 8 वर्ष भएछ। 8 वर्षसम्म नेपाली काँग्रेस र नेकपा एमालेको सरकार छैन। र जति बेला एउटा सन्दर्भ जोड्यो भने 2051मा मध्यावधि भयो, मध्यावधिमा काँग्रेस दोस्रो पार्टी भयो, एमाले पहिलो पार्टी भयो र उहाँले 9 महिना मनमोहनले सरकार चलाउनु भयो। त्यो सरकार ढलेपछि देउबाजी फेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार चल्यो, काङ्ग्रेसका 2 सांसद एब्सेन्ट बसेर देउबा सरकार पनि ढाले। तत्पश्चात बन्दाखेरि राजनीतिक अस्थिरतातर्फ गयो, एमाले समर्थन गरेर 11 सिटको लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनायो। फेरि त्यो झोकमा चाहिँ अर्को 6-7 महिना 8 महिना नबित्दै फेरि सूर्यबहादुर थापालाई लगेर काङ्ग्रेसले बनायो।
सूर्यबहादुरलाई बनाइयो,
त अन्तमा गएर फेरि घुमेर कहाँ आयो भने होइन, यी साना दललाई धेरै रजाइ गर्न दिनु भएन, राजनीतिक अस्थिरता भयो, अब काँग्रेस र एमाले नै मिल्नुपर्छ भनेर 55मा जम्मै काँग्रेस र एमाले मिलेर 56को चुनाव पनि गर्यो र काँग्रेस र एमाले मुलुकको राजनीतिलाई एउटा ट्र्याकमा ल्यायो भने अब पनि के देखिन्छ भने यी साना दलले ठुला दललाई चाहिँ बेकुफ तर्साइरहने, बेकुफ बनाइरहने, झुक्क्याइरहने, धोका दिइरहने भन्दा मुख्य दलहरू किन नमिल्ने त?
तर्साइरहने, बार्गेनिङ गरिरहने,
राजनीतिक स्थिरताका लागि मिल्नुपर्छ कि पर्दैन भन्दा दुवै दलहरूका बिचमा मात्रै होइन कि आम जनताको पनि अहिले चासो र चाहिँ चिन्ता त्यतातर्फतिर मोडिएको मलाई चाहिँ लाग्छ। र यो टेस्ट नभएको हुनाले अब काङ्ग्रेस सम्भावना त जुन कुरा प्रयोग भएको छैन त्यसको सम्भावना बढी हुन्छ।
यो सम्भावना कति छ त? ओलीजीले तयार हुनुहोला? ओलीजीलाई तपाईँहरू प्रधानमन्त्री बनाउन तयार हो त?
ओली होइन, यसो छ, होइन होइन उहाँको यस्तो छ, अहिले होइन अहिले यसो अहिले यसो होइन, हामीले के भन्नु हुँदैन।
त्यसो भए तपाईँहरू सेक्रिफाई गरेर ओलीजीलाई प्रधानमन्त्री छोड्न र प्रचण्डलाई भित्तामा पुर्याउने स्ट्राटेजीमा अबको कङ्ग्रेसको मुभ हो।
मैले काङ्ग्रेसको भाषामा त्यो चाहिँ भने हामी कसैलाई भित्तामा पुर्याउनका लागि, कसैलाई निषेध गर्नका लागि र कसैलाई चाहिँ नेपालको राजनीतिबाट चाहिँ रसातलमै पुर्याइदिने गरेको हाम्रो भाषा पनि प्रयोग हुँदैन र गतिविधि पनि गर्दैनौँ।
तर माओवादीका कार्यकर्ताहरू कति खुसी छन् भने देख्यौ कङ्ग्रेस तिमी हामीलाई फुर्ती हान्ने, प्रचण्ड लात्ताले हानेर कहाँ पुर्याउँछन् देख्यौ नि हैसियत।
सुन सुन, होइन होइन यसो छ, यसो होइन होइन उहाँले
त्यसकारण प्रचण्ड यो देशको डाइनामिक र चाहिँ परिस्थिति अनुसार हिँड्न सक्ने नेता हो, यसलाई नचलाऊ, यो देशको अहिलेको चाहिँ हिरो भनेकै प्रचण्ड, प्रचण्डले जे चाहन्छ त्यही हुन्छ भन्छन् नि, के हो खास?
होइन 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 उहाँको होइन उहाँको हिरो हुने कारण भनेको त्यो माछाले फुर्ती देखाउने भनेको पानीभित्र हुँदा हो। पानी भनेको अहिले एमाले कि एमाले हो कि काँग्रेस हो, होइन त? हिजो काङ्ग्रेसको पोखरीमा प्रचण्डजीले पुच्छर हल्लाएर चाहिँ पौडिनुहुन्थ्यो, अहिले उहाँ एमालेको पोखरीमा पुच्छर हल्लाएर पौडिरहनु भएको छ। आफ्नो पोखरी त उहाँलाई पुच्छर हल्लाउन पुग्ने छैन नि त हो।
कुन दिन पानीबाट माथि निकालिदिनुहुन्छ तपाईँहरू?
अब एमाले पानीबाट बाहिर फालिदियो भने काङ्ग्रेसले पनि फाल्ने निर्णय गरिसक्यो, फालिदियो भने अथवा उहाँको हालत के हुन्छ त हाम्रो काङ्ग्रेसकै नेताले रोस्टमबाट भनिसक्नु भएको छ। त अहिलेको कुरा के भने आम जनताको चाहना चाहिँ मुख्य दुईटा दलहरू मिलन, यस्तो भएन, राजनीतिक अस्थिरता भयो र 32 सिटलाई ठेगान लाउने भन्दा पनि जसका कारणले मुलुकको राजनीतिमा विभिन्न किसिमका आर्थिक अपचलन भएका छन्, अनियमितता भएका छन्, राजनीतिलाई नै चाहिँ फोहोरी खेलको रूपमा आउने पिँढीले बुझ्न होइन, त्यो त आउने पिँढीले राजनीतिलाई फोहोरी खेल भन्ने बुझिसक्यो।
यो 32 सिटलाई एकचोटि ठेगान लगाऊ न। यो व्यवस्थासँग फ्रस्ट्रेसन भइसक्यो।
अनि राजनीतिलाई के भनियो भने अब यो चाहिँ छट्टुहरूले गर्ने विषय हो, यो चतुरहरूले गर्ने विषय हो, यो ढाँट्नेहरूले गर्ने विषय हो, ठग्नेहरूले गर्ने विषय भनेर राजनीति जस्तो पवित्र क्षेत्रलाई यसरी बदनाम हुने स्थिति किन आउन दिन्छौ? त्यसैले कम्तीमा निष्ठाको राजनीति गरेकाहरू, इमानको राजनीति गरेकाहरू, जनताले पत्याएकाहरू, जनताले विश्वास गरेका शक्तिहरू मिलन भन्ने जुन दबाब छ, त्यो दबाबमा विगतमा चाहिँ काङ्ग्रेसले नै अटेरी गरेकै हो। काङ्ग्रेसले के अटेरी गर्यो भने हामीले चुनाव अगाडि नै एउटा बाचाबन्धन गरिसकेका छौँ।
प्रचण्डलाई धोका नदिउँ भन्नेमा तपाईँहरू हुनुहुन्थ्यो कि पर्खाइमा हुनुहुन्थ्यो तपाईँहरू?
होइन होइन, पर्खाइ भएन, हामी चाहिँ धोका नदिने नै कुरामा हो। कतिपय एकदम मेरो तहका साथीहरूले पनि शेरबहादुरजीलाई भनिदिनुहोस् न यार, भन्नुहोस् न भनेर भन्दा मैले गएर नै भनेको छु। भन्दाखेरि यस्तो कुरा
एमाले तयार थियो, रेड कार्पेट राख्दा राख्दै तपाईँहरूले बिर्सिनुभयो, तर प्रचण्डजी जानुभयो।
एमाले हामीलाई 79 पुसको 10 गतेभन्दा अगाडि पनि भनेको हो। निर्वाचनको परिणाम मङ्सिर 4 पछिको निर्वाचनको परिणाम त्यो बेला नै काङ्ग्रेस पहिलो पार्टी भएर प्रधानमन्त्री चलाउनुहोस्, हामी समर्थन गर्छौँ, प्रचण्डजी भएर देश चल्दैन।
ए त्यो बेला नै ओलीजीले तर 3 बजे म हस्ताक्षर लिएर आउँछु, तपाईँ रेडी भएर बस्नुहोस्, प्रचण्डलाई प्रधानमन्त्री नबनाउनुहोस् भनेको हो कि होइन ओलीजीले?
सुन सुन होइन, त्यो बेला हो, सुन न, होइन, त्यो 10 गतेको कुरा हो।
ए अँ,
त्यो 10 गते बिहान एक बजीतिरको, दिउँसो 1 बजीतिरको कुरा हो, होइन?
तपाईँ नआत्तिनुहोस्, म आउँछु त्यहीँ।
प्रचण्डजी हिँड्दा रिसाएर हिँड्नुभयो के छ भनेर सोध्ने टेलिफोन संवाद भयो। त्यो बेला हुँदाखेरि प्रचण्डजीलाई 3 बजे तपाईँ बैठक बस्नुहोस्, होइन, 3:30 बजे हामी हस्ताक्षर लिएरै आउँछौँ भनेर उहाँले भन्नुभएकै हो। राष्ट्रपतिजीलाई नै मैले भनिसकेको छु भनेर 5 बजेलाई रेडी गर्नुभएको थियो। तर के रह्यो भन्दा अघि तपाईँले भन्नुभएकै जस्तो नेपालका कम्युनिस्टहरूको बोलीमा अलिक भरपर्दो ढङ्गबाट प्रस्तुत हुन सकेको स्थिति देखिँदैन धोकाधडीको कुरामा। त्यसैले प्रचण्डले ओलीलाई धोका दिने, ओलीले प्रचण्डलाई धोका दिने कुरा विगतमै पनि चलेकै हो, किनभने ओलीले राजीनामा, ओलीको पालो पछि प्रचण्डको पालो आउने भन्ने थियो नि त।
त्यो यो अब पाठ सिकियो होइन त? तर अहिले हेर्दाखेरि नि मिन विश्वकर्मा सर, अब योनिर यहाँनिर अहिले जुन अनुमान तपाईँ हामी गरिरहेका छौँ या बाहिर राजनीति वृत्तमा मेजर दलहरूको समीकरणको सवालमा ओलीजी प्रचण्डजीलाई फेरि एकपटक चाहिँ धोकाधाडी या भनौँ त्यहाँनिर त्यो सम्भावना कहीँ छ र?
होइन, यसो छ, कुनै एक व्यक्तिले होइन, कुनै एक व्यक्तिले खराब भनिएको आनीबानी एकपटक गरेकोमा गाली खायो, गाली खाइसकेपछि दोस्रोपल्ट दोहोऱ्याउँदैन भन्ने गाली गर्नेलाई विश्वास हुन्छ, मैले मजाले गाली गरेको छु, अब यसले यसो कहिले गर्दैन।
प्रचण्डले नचाहँदासम्म त ओलीले गर्नु होला र?
तर दोस्रोपल्ट पनि गाली गर्दाखेरि गाली गरिरहँदा पनि दोस्रोपल्ट पनि त्यही प्रवृत्ति देखायो भने यो कहिले नसुध्रिने रहेछ भन्ने हुन्छ। त्यसैले अहिले एमाले धोका दिने कुरा र प्रचण्डले धोका दिने उहाँहरूको दुईजना, हामीलाई त अहिलेको बेला मात्रै धोका दिनुभयो, उहाँहरूको बिचमा धोकाको चाहिँ प्रतिस्पर्धा छ, कसले बढी धोका दिने भन्ने छ होइन।
ए अँ
र त्यसमा झट्ट हेर्दा हाम्रो नेपाली उखान छ, घिउ बेचुवा र तरबार बेचुवा भन्छ नि त होइन। एउटाले चाहिँ तरबार, काठको तरबार बनाएर बेच्ने, अर्कोले चाहिँ घिउ माथि होइन, माथि माथि मात्रै घिउ राखेर बेच्ने।
हो, घिउ साट्ने
अब अहिले उहाँहरू दुईजना एकै ठाउँमा पसल राख्नु भएको छ क्या। एकै ठाउँमा पसल राखेपछि त लुक्ने छिप्ने कुरा रहेन। त्यसले दुईवटा फाइदा गर्छ कि चाहिँ उहाँहरू विगतका सबै गल्ती हामी माफ गरौँ, अब मिलौँ भनेर उहाँहरूले वृहत कम्युनिस्ट एकता गर्न सक्नुहुन्छ। हामी त्यसका लागि शुभकामना व्यक्त गर्छौँ।
त्यो भनि पनि रहनु भएको छ उहाँहरूले।
हामी त्यो शुभकामना व्यक्त गर्छौँ, किनभने जबसम्म नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर एउटा कित्ताको नेतृत्व गर्नुहुन्न तबसम्म काङ्ग्रेस जस्ता पार्टीहरू र नयाँ आउने पार्टी पनि अल्मलिने भए। यो कुन कम्युनिस्ट हो, कुन उग्र कम्युनिस्ट हो, कुन समाजवादी कम्युनिस्ट हो, कुन लोकतान्त्रिक कम्युनिस्ट हो भन्न नै गाह्रो भएर कम्युनिस्टको पहिचानै बिग्रिएको छ। त्यसैले एउटा त्यो फाइदा हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने दुवैले एकअर्कामा विगतमा दिएका धोकाधडी सम्झेर अब कभी नै मिलेंगे होइन, कभी नै सुध्रेंगे होइन कि अब कभी नै मिलेंगे भनेर उहाँहरू नमिल्न सक्ने पनि सम्भावना छ।
नहीं मिलेंगे।
यदि यो नमिल्न सक्ने सम्भावना भनेको फेरि सरकार नयाँ अर्को सरकार गठनको सम्भावना हो। त्यति बेला के रहन सक्छ भन्दा अघि मैले भने इमान भएकाहरू जतिको एक ठाउँमा, धोका पाएकाहरू जतिको एक ठाउँमा
यो धोका पाएकाहरूको यो अर्थमा भन्यो भने कङ्ग्रेस अहिले एमालेलाई प्रधानमन्त्री स्वीकार्न तयार छ, यति त भनौँ न होइन?
होइन। यसो यसो अहिले होइन मेरो तहबाट चाहिँ अहिले त्यो भन्ने बेला भएको छैन होइन, मेरो तहबाट।
नयाँ नयाँ सूत्रको यदि त्यो फर्मुला आयो भने त्यो सम्भावना छ,
तर त्यो के हुन्छ भने को प्रधानमन्त्री बन्ने भन्ने विषय त प्रचण्डलाई मात्रै चिन्ताको विषय हो। काङ्ग्रेस र एमालेलाई प्रधानमन्त्री को बन्ने भन्ने विषयसँग चिन्ता छैन, होइन, छैन होइन।
हातमा छैन नि त।
उनले चाह्यो भने जहिले पनि हुन्छ, जस्तो प्रचण्डले चाहँदैमा जहिले पनि प्रधानमन्त्री हुँदैन। तर काङ्ग्रेस र एमाले मिल्यो भने उहाँहरूले चाहँदा बाँकी रहेको 4 वर्ष 2-2 वर्ष लिन सक्नुहुन्छ होइन। अन्य कुराको राजनीतिक बाँडफाँड गरेर, जिम्मेवारी बाँडफाँड गरेर एउटै व्यक्ति 5 वर्ष प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ भने जो बनाउन सक्छन्, बन्न सक्छन्, उनीहरूको बिचमा संवाद भएको छैन। जो बनाउन पनि सक्दैनन् र बन्न पनि सक्दैनथे उनीहरूले अरूलाई खेलाइराखेका छन्। परिस्थिति यो हो।
यो राष्ट्रिय सभाको अध्यक्ष बाई the way तपाईँहरूले माओवादीलाई छोडिदिएको भए गठबन्धन रहन्थ्यो?
नरहने रहेछ।
नरहने रहेछ।
नरहने कारण के रहेछ भने राष्ट्रिय सभाको अध्यक्ष उहाँहरूलाई खासै महत्त्व, खासै होइन, खासै महत्त्व बाहिर देखाउनलाई राष्ट्रिय सभाको अध्यक्ष देखाइयो, देखाउने दाँत, उहाँको चपाउने दाँत त त्यो 2674 रहेछ।
एमाले त दियो नि त, तपाईँहरू आउनुहोस् हामी सहयोग गर्छौँ भन्दा तपाईँहरूले पनि दिएको भए सायद।
किन त्यो पैसा त पार्टीमा आउने भयो, पार्टीमा आउने पैसा हो नि त्यो त।
हो त, तथ्याङ्क त उहाँहरूकै पार्टीमा होला।
किनभने ती मानिसहरूको परिवार को हुन्, के हुन्, कसैले पार्टीमा तथ्याङ्क छ, मान्छे छ कि छैन केही थाहा छैन, नाम लगेको छ होइन। अब शहीद हो कि होइन भनेर भेरिफाई गर्नलाई कसले जाने, परीक्षा छैन, अन्तर्वार्ता छैन, केही छैन, कहीँबाट केही बुझेको पनि छैन। एउटा पार्टीले लिस्ट ल्यायो, क्याबिनेटबाट निर्णय गर्यो। अब त्यो पैसा त उहाँ
भने यो जुन निर्णय भयो यसमा चाहिँ एमालेको सहमति छ भन्ने त देखियो होइन?
एमाले यसरी स्केप गर्यो। एमाले आफू नभएका बेला भएको निर्णय भएको हुनाले हामीले थाहा छैन भन्न पाउने पनि त। एमाले त बठ्याइ गर्नलाई त जान्दछ। एमाले के जान्दछ भने एमसिसी पास गर्ने बेला पनि एब्सेन्ट बस्थ्यो होइन, हामी एब्सेन्ट थियौँ भनेर जसलाई एब्सेन्ट भनेर देखाउनु थियो त्यहाँ पनि देखाउन मिल्यो होइन। जसलाई विरोधी हौ नि त भनेपछि हामीले बहिष्कार गऱ्यौँ नि भन्न नि मिल्यो। एमाले अहिलेसम्म यस्तै यस्तै दोधारे दोधारे नै कुरा गरिराखेका छ। त अब एमाले यो 2674 सहित घोषणा गरेको ठिक छैन भन्ने लाग्ने हो भने उहाँहरूले त्यो सरकारमा बस्नुहुन्न, ठिक छ भन्ने लाग्ने हो भने पुस 24 को निर्णय पनि स्वागतयोग्य छ भनेर भन्नु पर्यो।
अब मिन विश्वकर्मा सर, जस्तो यहाँनिर एउटा मनमा लागेको प्रश्न, जुन पछिल्लो समय नेपाली राजनीतिमा देखियो पनि एउटा अस्थिर जस्तो पनि, चलायमान जस्तो पनि देखिन्छ, कहिले यता काँध फेर्ने कहिले उता खुट्टा चलाउने, यो देखियो प्रचण्डजीको। तर यो हेर्दाखेरि अब देशको समस्या जस्तो पनि यो देखिन्छ पनि। एक हिसाबले उहाँले भन्नुहुन्छ ममा हुटुटी छ, मैले यो गर्नुपर्ने बाध्यता भयो किनभने आज सुशासन र विकास गर्नुपर्ने। सँगसँगै उहाँले एउटा के पनि भन्नुभयो हालसालै एउटा कार्यक्रममा, यो बडो चर्चाको विषय पनि भयो, सदनमा पनि आयो, म नमरुन्जेलसम्म यो देशमा उथल पुथल भइरहन्छ, यो उथल पुथलले समस्यालाई झन् बल्झाइरहेको छ कि सर, यसले देशलाई कहाँ पुर्याउँदैछ भन्ने विषय हो। यो अभिव्यक्ति, यो टिप्पणीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, के हुन्छ भने कुनै पनि दोषी व्यक्तिले प्रशस्त मात्रामा बोल्यो भने उसले आफ्ना दोषका कारणहरू अथवा दोषी या निर्दोषी आफै बक्छ भन्छन्, अभियुक्तले आफै बक्छ, उसलाई बोल्न चाहिँ दिनुपर्छ। नेपाली राजनीतिमा प्रचण्ड चाहिँ यत्रो सङ्घर्ष गरेर आएको होइन, सशस्त्र विद्रोह गरेर आएको मान्छे अथवा उहाँहरूको भाषामा जनयुद्ध गरेर आएको मान्छे, यो युद्धमा सबभन्दा बढी इमान्दार हुनुपर्छ मान्छे। इमान्दार भएन भने मारिने र मर्ने सम्भावना बढी हुन्छ। तर प्रचण्डले के गर्नुभयो भने नेपाली राजनीतिमा चाहिँ उहाँले अत्यन्तै लाचारी राजनीति सुरु गर्नुभयो कि उहाँको लाचारी राजनीति भनेको उहाँले त्यो दिएको अभिव्यक्ति त लाचारी हो नि त। रोस्टममा उभिएर यसकारण मैले चाहिँ गठबन्धन बदलेँ भन्ने तर्क नभएपछि म यस्तै मान्छे हुँ, मेरो प्रवृत्ति यस्तै छ, म रौन्जेल यस्तै हुन्छ, मलाई मान्छेले अस्थिर पनि भन्छन् भनिसके त अर्काले भनिरहनु परेन। कोही मानिसले सार्वजनिक चौतारामा उभिएर हुन त यो गाउँका मान्छेले जम्मैले मलाई चोर भन्छन् तर म त्यस्तो होइन भनेको मतलब त आखिर म पनि मलाई त गाउँको विश्वास छैन भन्ने हो नि त। त्यसैले यो देशको प्रधानमन्त्रीले म आफै अस्थिर छु, म आफै उथलपुथल ल्याइरहन्छु, म आफै जति बेला जे पनि गर्न सक्छु भनेर अत्यन्तै लाचारी मन्तव्य चाहिँ संसदमा भाषण गर्नुहुन्छ भने त्यो देशको प्रतिष्ठा के रहला, त्यो देशको सरकारको गरिमा के रहला। त्यसैले प्रचण्डजीले यसपटक त आफ्नो पार्टी पनि सिद्ध्याउनु भयो र नेपालको सरकारको गरिमालाई पनि समाप्त गर्नुभयो।
यो अहिलेको जुन पछिल्लो 10 वर्ष यताको राजनीतिलाई नजिकबाट हेर्ने हो, खास गरी 64 65 को अझ 15 वर्षलाई हेर्ने हो भने नेपालको राजनीति प्रचण्डको पछि पछि हिँडेको हो, उहाँको वेमा हिँडेको हो, उहाँले जता जता लग्न चाहनुहुन्छ त्यतै त्यतै जान्छ भन्ने देखिरहेको छ हो।
प्रचण्ड पछि पछि होइन, प्रचण्डजी होइन, मलाई त के लाग्छ भने भाग्यले भनौँ संयोगले भनौँ, नेकपा माओवादी केन्द्र अहिले विश्वकै परिदृश्यमा यो सान्दर्भिक पार्टी होइन। उहाँ त्यो पार्टीभित्र पनि कुरा उठिसक्यो, अब हामी यो नामबाट पार्टी चलाउन सक्दैनौँ, किनभने बाबुरामले छोडेर जानुभयो, समाजवाद भन्नुभयो, अर्कोले अर्को भन्यो, भनेपछि यो नाम अब विश्व समुदायमा कहीँ पनि म चाहिँ माओवादीको बिक्दैन, झन्डा फेरौँ, नाम फेरौँ, तर नेतृत्व पनि फेरौँ, किनभने तपाईँको गरेको नेतृत्वमा पनि चाहिँ शरीरमा तपाईँको हिंसाका केही चाहिँ दाग अवशेषहरू छन् भनेर उहाँलाई समेत पनि भनिसकेपछि नेकपा माओवादी केन्द्र यो लोपोन्मुख पार्टी हो नेपालको, होइन?
नाम राख्ने कि नराख्ने, यो ब्रान्ड बिक्दैन अब अवशेषहरू।
विश्वमा त पहिल्यै लोपन भइसक्यो, नेपालमा कहीँबाट बचेकुचेको थियो, अब यो प्रचण्ड नामबाट यो लोपोन्मुखमा जाँदैछ। जाँदै गरेपछि बाँकी काङ्ग्रेस र एमाले के गरिराखेका छन् भने हुन चाहिँ काङ्ग्रेस र एमाले आफूले फाइदा लियौँ भन्ने लागिराखेको छ, तर सँगसँगै के भइरहेको छ भने त्यो नेकपा माओवादी भन्ने पार्टीलाई समाप्त गर्नेमा भूमिका भइराखेको छ।
ए अँ, खेलाउँदै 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 स्वाहा।
उदाहरणका लागि 64मा हेर्नु, खेलाउँदै अब जस्तो अहिले ओलीजीले नस्वीकारिदिएको भए त प्रचण्ड इमानकै राजनीति काङ्ग्रेससँगै बसेर थप एक वर्ष प्रधानमन्त्री नै भइरहनुहुन्थ्यो। मलाई पार्टीभित्र गाह्रो पऱ्यो, त्यो लगभग होइन 26-27 सय चाहिँ शहीदहरूको शहीदका परिवार छन्, तपाईँहरूलाई पो थाहा छैन त, म त पीडामा छु, म त्यो पार्टीको अध्यक्ष हुँ नि त भनेर गठबन्धनको बैठकमा राखेको भए होइन, बिचरा प्रचण्ड होला त, युद्ध गर्दाका बेला हुन्छ नि त्यस्तो भनेर गठबन्धनबाट सहमति गराएर त्यो निर्णय गराएको आउँथ्यो होइन, त्यो निर्णय गराइदिएको भए हुन्थ्यो होइन, त्यो गठबन्धनमा छलफल भएको भए हुन्थ्यो।
लडाकु पूर्व शहीदहरू सायद त्यो बजेटमा पनि आउन सक्थ्यो होला, आगामी बजेटमा।
तर उहाँलाई चाहिँ आफैले दुर्भाग्य के भइदियो भने गठबन्धनमा छलफल गर्न नि आँट नगर्ने, अर्थमन्त्रीलाई दोष देखाएर गलत प्रस्ताव आफू ल्याउने र अब जानुभयो कहाँ भने ओली कहाँ जानुभयो। ओलीले अहिले समर्थन गरिदिँदा के देखियो त भन्दा प्रचण्ड अस्थिर मानसिकताका प्रतीक हुन्, प्रचण्ड अस्थिर मानसिकताका नायक हुन्, प्रचण्डबाट यो देश चल्दैन, प्रचण्डबाट राजनीतिक स्थिरता आउँदैन, प्रचण्डबाट मुलुकको चाहिँ अनुशासन, आर्थिक अनुशासन कायम हुँदैन जस्ता विविध विषयहरू त सिर्जना भयो नि त। त्यसैले ओलीले दिँदाखेरि चाहिँ यसो एक रात बास बस्न दिए जस्तो चाहिँ गर्नुभयो, तर उहाँलाई बास बस्न दिनुको अर्थ मूल घर छोड्नु पनि त हो नि त, मूल घर छोडाउनु पनि त हो।
गठबन्धन ब्रेक गराउनु उहाँ सफल हुनुभयो। सर, यो परिस्थितिलाई नजिकबाट एकचोटि फेरि अझ हामी समीक्षा गरौँ। यहाँ जुन अहिले सबै समीकरणहरू हामीले हेऱ्यौँ, देखियो पनि, र खास गरी अब पब्लिकमा पनि एउटा निराशा व्यापक रूपमा देखिन्छ। हेर्नुहोस्, अब यो दलहरूको बिचमा यो राजनीतिलाई कहाँ पुर्याएको, व्यवस्था के बनाएको, यी धेरै प्रकरणलाई हामीले नजिकबाट हेऱ्यौँ। यो समग्र राजनीतिलाई हेर्दाखेरि समकालीन राजनीतिमा प्रचण्ड र ओली भन्दा देउबा कमजोर हुन् कि, यिनको नेतृत्व अलिकति एक्टिभ भएन कि, या यी दुई पात्रले चाहिँ देउबाजीलाई बढी नै खेलाउन थाले, यी दुई बढी एक्टिभ, देउबा अलि साइलेन्ट जस्तो इमान हो कि के?
होइन यसो छ, होइन होइन त्यो होइन होइन खेलाउन थाले भन्नुभन्दा पनि मैले अघि पनि भने जति ज्यादा उहाँहरू खेल्नुहुन्छ त्यति ज्यादा जनविश्वास उहाँहरूकै घट्दै जाने हो।
यो राजनीतिमा यसलाई कसरी हेर्ने? यी दुई कम्युनिस्ट नेताले त खेलाउन थाले नि त प्रचण्डलाई, देउबाजीलाई।
त्यसैले मलाई के लाग्छ भने नेकपा एमालेमा पनि केपी शर्मा ओलीले जसरी फुत्त फुत्त खेल्नु भएको छ, उहाँ साइडमा बसेर खेल्नु भएको हुनाले एमाले बदनाम हुन पाएको छैन। त्यो बदनामीको भाग फेरि प्रचण्डलाई नै आउँछ। पहिले खुमलटारबाट फुत्त बालकोट जानुभयो, प्रचण्डजीले ओलीले हुन्छ नि त भनिदिनु भयो होइन, किनभने उहाँ माग्न जानुभयो, भिक्षा दिँदाखेरि केही हुन्छ म दिन्छु भनिदिनु भयो।
अब सँगसँगै के भइदियो भने प्रचण्डजी भिक्षा लिएर आउनुभयो, फेरि फर्केर अर्को घरमा भिक्षा माग्न पुग्नुभयो। भनिसकेपछि अब त्यो बेला पनि प्रचण्ड नै सिद्धिनुभयो। अहिले पनि एक वर्षको हुँदा खाँदाको अवधि उहाँले नै समाप्त गर्नुभयो। अब एक वर्ष ग्यारेन्टी छैन नि, अबको त एक वर्ष ग्यारेन्टी छैन, के हुन्छ छैन, भएको ग्यारेन्टी भएको एक वर्ष होइन होइन भन्न त भन्ने हो।
के हुन्छ के हुन्छ, तर उहाँहरू 4 वर्ष टिकाउँछु यो गठबन्धन भनिरहनु भएको छ,
उहाँले के गर्नुभयो भने बाहिर रुखमा देखेको चाडा चरा भन्छ नि तपाईँले होइन, ले हातको दुईवटा चरा फाल्नुभयो क्या उहाँले। अरे दुईवटा के गर्ने भनेर हातको दुईवटा चरा छोडेर रुखको चारवटा चरामा जानुभएको छ। त चारवटै पक्रिन सक्नुहुन्छ कि सक्नुहुन्न, भएको दुईवटा जति पनि हुन्छ कि हुँदैन, अहिले ग्यारेन्टी छैन।
त्यो समयले देखाउला
र मन्त्री भएकै मन्त्रीहरूसितको टेलिफोन संवादमा मेरो ल बधाई छ है तपाईँलाई भने, के बधाई दिनुहुन्छ, दिइहाल्ने बधाई के दिनुहुन्छ भनेको यस्तो नगर्नुहोस् यार, खोइ 30 दिन त जान्छ कि जाँदैन भन्ने उहाँहरूको छ।
कति दिन हो।
अब 30 गते चाहिँ उहाँहरूले विश्वासको मत लिँदै हुनुहुन्छ होइन।
फास्ट ट्र्याकमा उहाँले चाहिँ यो विश्वासको मत लिँदै हुनुहुन्छ। सम्भवतः लाग्छ यो सरकार टिकाउने दाउपेच होला सर।
ठिक छ, ठिक छ।
अब यो जुन हालसालै एउटा प्रकरणमा चाहिँ तपाईँको एकजना नेता पूर्व महामन्त्री समेत रहनुभएको, जसलाई चाहिँ माओवादीलाई जङ्गलबाट शान्ति प्रक्रियामा ल्याउनु भयो, तत्कालीन गृहमन्त्री पनि हुनुहुन्थ्यो, संविधान निर्माण गर्दा महत्त्वपूर्ण भूमिका, उहाँले एउटा स्टेटमेन्ट दिनुभयो हालसालै प्रधानमन्त्रीलाई थ्रेटको विषय या एक किसिमको चेतावनीको विषय पनि बाहिर आयो बालुवाटारमा भेटेर, हिजोको विषय मात्रै। द्वन्द्वकालबाट तपाईँहरूलाई ल्याइयो, तत्कालीन रूपमा चुनावपछि तपाईँहरूले गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाउँछु भन्नुभयो, त्यहाँ पनि धोका दिनुभयो। मलाई राष्ट्रिय सभाको अध्यक्ष बन्ने इच्छा थिएन, म आउन चाहन्दैन, तपाईँले त्यही कार्ड दिनुभयो, म आएँ।
हो
तपाईँले बडो बेइमानीपूर्ण धोका दिनुभयो, यसको मूल्य चुकाउनुपर्छ। के सर यो भने?
होइन, मूल्य चुकाउने कुरा त प्रचण्डले चुकाउन थाल्नुभयो त, मैले भने नि। अब फर्दर त यो प्रधानमन्त्री सायद मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री यो अन्तिम हुनसक्छ उहाँको जीवनको।
ए अँ, यसपछि अब सपना नदेखे हुन्छ।
अब हेर्नु त के एमाले अब प्रचण्डलाई चाहिँ 4 वर्ष 5 वर्ष प्रधानमन्त्री बनाउँछ त? पक्कै पनि बनाउँदैन होइन। काङ्ग्रेसले बनाउँछ त भन्दा काङ्ग्रेस त चेत खाइसक्यो, अब बनाउँदैन। भनिसकेपछि अब उहाँको पार्टीले बहुमत ल्याउँछ त भन्दा उहाँको पार्टीलाई नै विश्वास छैन, स्वयं नेकपा माओवादी केन्द्रलाई केही विश्वास छैन भने हामी यो देशको पहिलो पार्टी त हुने कुरै छोडिदिनु, बहुमत ल्याउने त कुरै छोड्नु, एक्लै जाँदा त उहाँहरूको हालत हुन्छ।
एक्लै गयो भने के हुन्छ?
त्यसैले कथम कदाचित निर्वाचन आयोगले निर्वाचन पूर्व गठबन्धन गर्न नमिल्ने भनेर बनाइदियो भने उहाँको पार्टीको अवस्था कहाँ पुग्छ? त्यसैले यसबाट पुष्पकमल दाहाल प्रचण्डलाई फाइदा भन्ने कुरा त पटक्कै नै छैन, उहाँलाई बेफाइदा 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 भइराखेको छ। अब काङ्ग्रेसका लागि चाहिँ के राम्रो भइराखेको छ भने काङ्ग्रेस लार्जेस्ट पार्टी हो, सके नेतृत्व गर्नु पर्थ्यो, नसके प्रतिपक्षमा बस्नु पर्थ्यो।
नभए प्रतिपक्ष
हामीले त्यही बेला पनि गल्ती गरे हो, त्यो बेला पुस 10मा।
पुस 10मा
तर पुस 10को गल्ती हाम्रो के थियो भने त्यो नेसेसरी एभिल भन्छ, हामी चुनावमा सँगै गएको हुनाले आफू भए मात्रै ठिक, अरू भए बेठिक भन्ने प्रश्नको उत्तर हामी दिनुभन्दा अरू भए पनि ठिक भनेर हामीले प्रचण्डलाई स्वीकार्य हो। त्यो हामीले जनतामा,
त्यसको बदलामा तपाईँहरूलाई राष्ट्रपति पनि पाउनुभयो नि त, त्यो गुण त उहाँले लाउनु भयो नि त, नत्र एमालेलाई पनि बनाउन सक्नुहुन्थ्यो।
किनभने त्यसमा चाहिँ हामीले के कारण होइन, उहाँले गुण लाउने भन्दा नि हामीसँग मिलेपछि लाउनु भएको हो उहाँले होइन, मिलिसकेपछि त गर्नै पर्यो। अहिले जोसँग मिलेको छ उसैलाई समर्थन गर्ने कुरा। अहिले उहाँले एमालेसँग मिल्नु भएको छ, एमाले राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई बनाइदिँदैछ, उपाध्यक्षमा फेरि काङ्ग्रेस के अरे एमालेलाई बनाइदिँदैछन् भनेपछि त्यो जोसँग मेलमिलाप हुन्छ उहीसँग सहकार्य गर्ने र उसैलाई साथ समर्थन गर्ने हो, यसमा त कुनै फरक कुरै रहेन।
एमाले
तर कङ्ग्रेसलाई चाहिँ अघि यहाँले भने जस्तो कङ्ग्रेसलाई केही घाटा भयो त दुईवटा कम्युनिस्ट नेताले खेलाउँदा भन्दा दुईटै कम्युनिस्ट नेताहरू जनतामा अविश्वास सिर्जना गर्दै हुनुहुन्छ आफ्ना बारेमा भने कङ्ग्रेसपट्टि चाहिँ के थियो भने जनआकाङ्क्षा, तिमीले गठबन्धन गर्नु हुँदैन थियो,
एउटा सिम्प्याथी चाहिँ बढ्यो,
गऱ्यौ तर त्यो बेला विशिष्ट परिस्थिति थियो, अब गठबन्धन नगर है भन्ने एउटा कुरा।
एक्लै चुनावमा जाऊ,
दोस्रो कुरा पार्टीभित्रै पनि एक्लै चुनाव लड्नुपर्छ भन्ने जुन भावना विकास भएको थियो त्यसलाई पनि टेवा पुगेको छ र अब पार्टी निर्माणको कङ्ग्रेसका लागि अवसर हामीले घोषणा गरेर ल है काङ्ग्रेसले पार्टी निर्माण गर्नुपर्छ, अब हामी अर्को साल चुनाव एक्लै लड्छौँ भन्नुभन्दा पनि अब अटोमेटिक त्यो वातावरण सिर्जना भएर आयो। कहिलेकाहीँ के हुन्छ भने सबै घटनाहरू दुःखदायी हुँदैनन्, कुनै कुनै घटनाहरू हेर्दा दुःखदायी जस्ता देखिन्छन् तर त्यो सुखको रिजल्ट दिने खालका परिणाम देखिन्छ भयो।
एउटा लेसन त भयो सर। यो जुन समीकरण नयाँ तरिकाबाट गयो जसमा राष्ट्रिय स्वतन्त्र पार्टी र उक्त पार्टीले महत्त्वपूर्ण मन्त्रालय खास गरी रवि लामिछाने बडो यो बिचमा चाहिँ अलिअलि कन्ट्रोभर्सी पनि रह्यो, केही मुद्दा मामिला पनि रहे, अहिले पनि मुद्दाहरू विचाराधीन छ पनि देखिन्छ पनि। तथापि प्रचण्डजीले तपाईँहरूका मन्त्री हुँदाखेरि एमाले बहुत विरोध गर्यो कि त्यहाँ चाहिँ स्वार्थ बाँझियो, यिनलाई राजीनामा देऊ भनेर संसदमै हङ्गामा पनि भयो। अहिले गृहमन्त्री उहाँ बन्नुभयो। यो प्रकरणबाट अब सहकारी पीडितहरू या लघुवित्त पीडितहरू या अन्य विषय र उहाँसँग जोडिएका विषयमा कहीँ कतै स्वार्थ बाँझिने देख्नुहुन्छ कि हुँदैन, या उहाँले किन चाहिँ गृहमन्त्री लिनुभयो रवि लामिछाने?
होइन होइन देखेको छ मैले, होइन प्रश्न होइन, यस्तो छ, सबभन्दा
के हो यो सत्ता गठबन्धनमा फेरि उहाँ लाग्नुभयो? एकातिर मिसन 84 पनि भनिरहनु भएको थियो।
एकछिन मान्नुलाई यति बेला साँच्चै मिडिया सेक्टरको रवि लामिछाने हुनुहुन्थ्यो भने होइन, उहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री नभएर उहाँ चाहिँ मिडियामै हुनुहुन्थ्यो, कुनै टेलिभिजनबाट बोल्नुहुन्थ्यो र कोही उहाँकै प्रकृतिको अर्को मान्छे गृहमन्त्री भएको भए टुडीखेलमा लगेर नाकको ढाडी मात्रै भाँच्ने होइन, आँखा पनि फुटाइदिने, दाँत पनि झारिदिने भन्नुहुन्थ्यो होला होइन। तर यस्तो आयो यो नेपाली राजनीति कि अब कोही व्यक्ति पहिले पहिले चाहिँ सत्ययुगमा के हुन्थ्यो अरे भने एउटा युगमा अपराध गरेपछि दण्ड अर्को युगमा मात्रै पाइन्छ भन्ने थियो। त्यसैले हामीलाई पनि गाली गर्दा परलोकलाई पनि सम्झेर काम गर्नु भन्थ्यो हामीलाई होइन, हाम्रा अग्रजहरूले, अभिभावकहरूले। अहिले मौका पाएँ भने जे पनि गर्नु हुँदैन, ख्याल गर्नु, परलोकमा सुख पाइँदैन भन्थे, किनभने पीडा अथवा दण्ड लिनका लागि परलोक पर्खिन पर्थ्यो। तर अहिले त यस्तो आइसकेछ कि हिजो अर्कालाई तथा नाम गाली गर्ने रवि लामिछाने गृहमन्त्री हुँदा हुँदै दोहोरो पासपोर्ट र दोहोरो नागरिकतामा निलम्बन भएकोमा अलिकति पनि हिंसाबोध हुँदैन, अलिकति पनि लाज हुँदैन। फेरि अब जाँदाखेरि जुन मन्त्रालयको मातहतका कर्मचारी भनेको केन्द्रीय अनुसन्धान ब्युरोले उहाँकै मुद्दा जाँच गरिराखेको छ, अनुसन्धान गरिराखेको छ, अनि त्यसको हाकिम भएर जानलाई फेरि लाज लाग्दैन? भनेपछि राजनीति भनेको फकत प्राप्ति मात्रै हो त, स्वार्थ मात्रै हो त?
यो प्रभावित हुन्छ भन्ने हो तपाईँहरूलाई?
होइन, प्रभावित त भइसक्यो त। अब
किन लिनुभयो यसबाट गृहमन्त्री उहाँले? काम गर्नका निम्ति हो, भ्रष्टाचार निवारण गर्न, सुशासन दिन, केही डेलिभरी दिन?
वर्ष वर्ष होइन, भ्रष्टाचार त म तपाईँलाई भनौँ पहिलो पटक पनि उहाँ जति बेला दोहोरो पासपोर्ट र नागरिकतामा खुस्किँदै हुनुहुन्थ्यो, खुस्किसकेपछि केही व्यापारी व्यवसायी साथीहरूले टेलिफोन गर्नुभयो मलाई र भन्नुभयो के भनेदेखि रवि लामिछाने फेरि गृहमन्त्री हुन्छन् कि हुँदैनन् भन्नुभयो। 2-3 पटक सोध्नुभयो।
ए
अनि सोधिसकेपछि तपाईँलाई किन यो टाउको दुखाइ, उहाँ हुनु र नहुनुसँग तपाईँलाई के मतलब छ, बरु काङ्ग्रेस हुन्छ कि हुँदैन सोध्नुहोस् न, म भनिदिन्छु भने मैले भनेको।
त्रयमान।
उहाँले के भन्नुभयो भने होइन, हामीले गिटी बालुवाको केसमा एउटा कन्ट्र्याक्ट गरेका थियौँ होइन, त्यसैले अब थप दिनु पर्छ कि पर्दैन, बुझाउनु पर्छ कि पर्दैन भनेर सोधेको भन्नु। मैले भने अब उनी गृहमन्त्री कहिले हुँदैनन्, अब जेल जाने सम्भावना छ भनेपछि ल धन्यवाद भनेर फोन राख्नुभयो। भनेको अब गृह मन्त्रालयको पुरानै कन्ट्र्याक्ट छ क्या उहाँको। त्यसैले जसले के गर्छ भने साह्रो साह्रो बोल्दैमा होइन त्यो मान्छे चाहिँ आफ्नो अभियोगबाट मुक्त हुँदैन भन्ने कुरा त पूर्व गृहमन्त्रीले नै भन्नुभयो नि, वर्तमान परराष्ट्र मन्त्रीले होइन। साह्रो बोल्दैमा, खुट्टा उचाल्दैमा, भाग्न के अरे साह्रो साह्रो बोलेर अर्कालाई आरोप लगाइदिएपछि बच्छु भने हो, बचिँदैन भनेर अनुसन्धान निर्देशनै गर्नुभएको थियो त छानबिनका लागि। तर त्यो मन्त्रालय जानुहुन्न थियो र उहाँ सकभर मन्त्री हुनु हुँदैन, मन्त्री भइहाले पनि आफ्नो स्वार्थ बाजिने मन्त्रालयमा जानुहुँदैन थियो।
यो कुरा ओलीजी र प्रचण्डजीले बुझ्नु भएन कि सत्ता टिकाउनका निम्ति?
तर बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ, उहाँले बुझेर बेकुफ बनाइदिइरहनु भएको छ त।
ए अँ
बाहिर बस्दिएको भए त रवि लामिछाने भन्ने मान्छे बाहिर बसेको साथी हो, मेरा बारेमा चाहिँ गृह मन्त्रालयले नै केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिराखेको मुद्दा हेरिराखेको हुनाले म त्यहाँ जान मिल्दैन, स्वार्थ बाजिने ठाउँमा म जाँदिनँ, म अरू जस्तो पुराना पार्टी जस्तो होइन भनेर पनि गाली गर्न पाइन्थ्यो होला नि त। त्यति भनेको वा रवि दाई गो हाइट भन्थ्यो होला नि त मान्छेले, यस्तो पो हुनुपर्छ नेता भन्थ्यो होला नि। तर उहाँलाई के भयो भने बाहिर बस्यो भने जुनसुकै बेला गिरफ्तार हुन्छु, त्यसकारण त्यहाँभित्र जानुपर्छ। त्यति बेला विगतका हिसाबहरू के के छन्, कहाँ कहाँका हिसाब छन्, बाँकी भएको त फेरि उठाउन पाउँछु। उहाँको त्यही कुरा छ। उदाहरणकै लागि न, 7 दिन अगाडि के भनेर गिटी बालुवाको क्रसर बन्द गरेको र 7 दिनपछि के भनेर खोलेको, त्यो बेला
यसपटक उहाँ मिसन भनेको कमाउन र पैसा उठाउन हो।
त त्यही देखियो त। सुन्नु न, 7 दिन अगाडि अकस्मात क्रसरहरू बन्द भए, हेर्नुहोस् है। अनि पत्रिकामा सोद्धा के भएर बन्द गरेको भनेको मापदण्ड नपुगेकाले बन्द गरेको। अनि मापदण्ड पुगेको चाहिँ किन बन्द गरेको, छानबिन गर्नुपर्ने भएर बन्द गरेको। 7 दिनपछि फेरि सबै खुल्यो, अनि सबै खुलेपछि किन खोलेको सबै भनेको मापदण्डको परीक्षण गर्दा समय लाग्ने भएको हुनाले अहिले खोलिदिएको। भनेपछि 7 दिनमा अब सुन्नमा आएअनुसार होइन तपाईँ हामीले घरमा नअट्ने गरेको रकम बन्दोबस्त भयो भन्ने छ। हेर्नुहोस् है, त्यो बाहिर आइराखेको।
अब जीबी राईलाई पक्राउ गर्ने सवालमा उहाँको त्यो पार्टनरको रूपमा पनि या भनौँ त्यहाँ कर्मचारीको रूपमा या जेसुकै भनिए पनि एउटा प्रकरणमा उहाँ पनि त्यसको अपचलन गर्ने मतियारको रूपमा मुद्दा दर्ता भएको अवस्था छ। बाहिर चर्चा के भयो भने उहाँ गृहमन्त्री भएको 7-8 घन्टा 10 घन्टामै के भयो भने जीबी राई पक्राउ परे सिङ्गापुरबाट भन्ने एउटा न्युज, फेक न्युज भनौँ, भाइरल भयो, जसलाई उहाँहरूले बडो खुसियालीको रूपमा बाँट्नु पनि भयो, सेयर पनि भयो। अब जीबी राई पक्राउ पर्छन् कि पर्दैनन्, के गर्छन् यिनको भूमिका भनेर यतिखेर सबैको चासो छ।
एउटा काम गर्न सक्छन्, उनी आफू बच्नलाई नै गृहमन्त्रीमा गएका हुन् भने सबै कागजपत्र मिलाउने कुरा गृहबाट गराउँछन्, होइन पक्राउ पनि गर्छन्।
पक्राउ पनि गर्छन्?
पक्राउ गर्दाखेरि जीबी राईले पनि सफाइ पाउने गरेको सम्पूर्ण डकुमेन्ट मिलाएर अनि त्यस पछाडि ल्याउन सकिन्छ।
ए अँ
यो नाटक यो देख्नुभयो मैले जीबी राई पक्रेँ भन्ने, अनि आउँदाखेरि जीबी राईलाई नै फुकुवा हुने वातावरण बनाइदिएपछि त त्यो त दोष उहाँको आएन नि त होइन।
भने सर्प पनि मरोस् लाठी पनि नभाँचियोस्।
जीबी राई भाग्दाखेरि रवि पनि हो त्यसैले यस्तो नाटक गर्नका लागि उहाँ माहिर हुनुहुन्छ होइन।
सर्प पनि मरो लाठी पनि भाँचिएन।
यो स्वदेशमा मात्रै होइन विदेशमा समेत पनि यस्ता नाटक प्रशस्त गरेरै पोख्त भएर आएको हुनाले र फेरि अझ मिडियामा बसेर काम गर्दा सबैको खुट्टा देखेको हुनाले पनि अब त्यो उहाँले गर्न सक्नुहुन्छ।
अन्त्यमा सर, अब नेपाली कङ्ग्रेसभित्र पनि यो पछिल्लो विकसित घटनाक्रमले तपाईँको सभापति, संसदीय दलको नेता परिवर्तन या उहाँको कार्यशैली, उहाँको सक्षमतालाई लिएर पनि पुनर्विचार गर्नुपर्ने या संसद दलको नेता परिवर्तन गरेर अर्को अगाडि सारौँ न त, जसले नयाँ राजनीतिमा केही नयाँ हाम्रो सत्ता यात्रा हुन्छ कि भन्ने अनुमान पनि हुँदैछ। यो समीक्षा हुन्छ तपाईँहरूको केन्द्रीय समितिको बैठक या सभापतिको चाहिँ फेरबदल या भनौँ संसद दलको नेता फेरबदलको सम्भावना कति छ?
होइन, यस्तो छ, अहिले चाहिँ सरकार बनाऊ, संसदीय दलको नेता बन्ने भनेको पार्टीले नेतृत्व गर्न पाउँदा सरकारको प्रमुख बन्ने सिलसिलामा संसदीय दलको हो। यति बेला हामी सरकार बनाउँदै छैनौँ एक, त्यसैले यो असान्दर्भिक भयो। दोस्रो, नेपाली कङ्ग्रेसको दलभित्र संसदीय दलको नेताका बारेमा अहिलेसम्म विवाद छैन। तेस्रो कुरा, आवश्यकता पनि छैन। र जुन दिन आवश्यकता पर्छ, जुन दिन विवाद उठ्छ, जुन बेला मुलुकले माग्छ, त्यति बेला काङ्ग्रेसको फलानु होइन फलानु नेता भयो भने बहुमत आउँछ, विश्वास पाइन्छ भन्ने स्थिति आयो भने त्यो त्यति बेला छुट्टै छलफल र बहसको कुरा होला। तर अहिले चाहिँ के छ भने एकातिर सरकार छोड्दैछौँ, अर्कोतिर दलको नेता बदल्दैछौँ भन्ने त कुनै सन्दर्भै मिलेन। सरकारमा जाँदैछौँ भने अनि दलको नेता पुरानै लाने कि नयाँ लाने भन्ने कुरा तत्पश्चात हुनसक्छ।
होइन, संसदीय प्र्याक्टिसमा या संसदीय यो अहिलेको एक्सर्साइजमा अलिकति असक्षम या सायद शेखर कोइराला या सम्भवतः लाग्छ शेखर कोइराला भन्दा एमाले सहयोग गर्न सक्ने, शेखर कोइरालासँग कोलिसन हुन सक्ने सम्भावना छ पनि भनिन्छ।
होइन, अहिलेको यसो छ, सक्षम र होइन, सक्षम र
त्यो बहुमत या उहाँ भोलि उहाँका विरुद्ध चाहिँ संसद दलमा चाहिँ बहुमत सिद्ध गर्छौँ भनेर चुनाव हुने या उहाँलाई हटाउने परिस्थिति नआउला भन्न सकिन्छ?
मैले अघि भने होइन, नआउने त हुँदैन, राजनीतिमा सबै कुराको सम्भावना हुन्छ। तर मैले भन्न खोजेको कुरा के भने अहिले म संसदीय दलको नेता हुन्छु भनेर कोही व्यक्ति भन्दै हुनुहुन्छ भने म प्रधानमन्त्री हुन सक्छु भन्नु पऱ्यो नि त, होइन त?
हो
भनेको यो अहिले विषम परिस्थितिमा देउबाजी भएका कारणले काङ्ग्रेसले नेतृत्व गर्न नसकेको हो, म भए सक्छु भनेर कोही मानिस आउनुभयो भने तर एमाले
हो, मलाई एमाले विश्वास गर्न सक्छ, म एमालेसँगको संवादलाई अगाडि बढाउँछु, कोलिसन हुन्छ भनेर शेखरजीले भन्न सक्ने ठाउँ देख्नुहुन्न?
तर होइन भन्न सक्ने उहाँ होइन
उहाँसँगको नयाँ समीकरणमा त मित्रता देखिन्छ नि त कोशीबाट।
होइन, कोशीबाट मित्रता भन्नाले पनि त्यो सानोतिनो होइन।
केदार कार्कीलाई मुख्यमन्त्री बनाउने सवालमा होस्,
यसो छ, त्यो बेला गठबन्धनभित्रमा उहाँहरूले गरेको क्रियाकलापले अविश्वास पैदा भयो, त्यो एउटा कुरा स्वाभाविक हो। तर उहाँहरूलाई एमाले पनि समर्थन गर्ने कुरामा त त्यसो भए कोशीको सरकार टिकाउन सक्नु पऱ्यो नि त अहिले, होइन? कोशीको सरकार टिकाउन सक्नुहुन्छ त भन्दा सक्नुहुन्न। त्यसैले एमाले र काङ्ग्रेसको बिचको कुरा हो यो, व्यक्ति व्यक्ति बिचको कुरा होइन। एमालेमा को व्यक्ति भए प्रधानमन्त्री बन्ने र काङ्ग्रेसमा को व्यक्ति भए प्रधानमन्त्री बन्ने भन्ने कुरा सायद मलाई लाग्छ दुईटा कुराले गर्दाखेरि त्यो खेल खेलिन्न। एउटा चाहिँ अर्को दलभित्र खेल्नलाई सुरु गर्न बित्तिकै आज एमालेको केपी ओलीले काङ्ग्रेसभित्र संसदीय दलको नेता को बनाउने भनेर खेल्न थाल्नुभयो भने अनि त्यो रोग त फेरि एमालेमा पनि सर्ला।
त्यो तपाईँकै पार्टीभित्र पनि व्यक्तिगत हटले पनि गठबन्धन ब्रेक हुनमा दोषी छ, दोष भयो भन्ने पनि तर्क शेखरजीले राख्नुभयो। यसको अर्थ गठबन्धन बचाउन नसक्नु त असक्षमता हो नि त सभापतिज्यूको।
होइन, गठबन्धन यसो छ, जसको महासमितिको प्रस्तावमै गठबन्धन ठिक छैन भन्ने थियो भने र ठिक छ भन्ने सभापति कसरी बेठिक हुनुहुन्छ त? त्यो त हुँदै होइन नि। सभापतिले के भन्नुभयो त? केपी ओलीले मलाई प्रस्ताव राख्दा पनि मैले प्रचण्डलाई शङ्का हुन सक्छ भनेर भेटिनँ, होइन? महासमितिको बैठकमा गठबन्धन नगर्ने भन्ने प्रस्ताव ल्याउँदै नल्याउँ भनेर अहोरात्र मैले कोसिस गरेँ, हाम्रा पदाधिकारी मानेनन् भन्दै हुनुहुन्छ भने जसले देउबाजीको विकल्प खोज्दै हुनुहुन्छ उहाँहरूकै प्रस्तावका कारणले त गठबन्धन यो अवस्थामा पुग्यो नि त।
तपाईँलाई लाग्छ कहीँ कतै मिन सर, महासमितिको बैठकमा गठबन्धन सम्बन्धी एजेन्डा नै नलगेको भए, सायद 4 वर्ष पछिको विषयलाई अहिले नै मन्थन या विचार नगरेको भए गठबन्धन रहन्थ्यो लाग्छ?
भयो होइन, त्यसले सहायक भूमिका चाहिँ गर्यो, तर मुख्य भूमिका चाहिँ त्यो होइन रहेछ, मुख्य चाहिँ होइन।
गर्यो होइन?
किन सहायकको चाहिँ भने होइन
तर दोष जति त गगनजीको टाउकोमा पनि गयो नि त। गठबन्धन ब्रेकमा तिमीले यो विषय नल्याएको भए अलिअलि मन त चिसो भयो नि त, यो बेमौसममा यो नगरेको भए
होइन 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 प्रचण्डजीलाई तर्क होइन, प्रचण्डजीको एउटा तर्क थपिदिने काम त्यसले गर्यो, एउटा तर्क थपिदिने काम चाहिँ होइन किन 4 वर्ष किन तपाईँहरूसँग बसिरहने, अहिले नै हामी हाम्रो लाइन क्लियर गर्छौँ भन्ने हो, एउटा तर्क चाहिँ थपिदिएकै हो त्यो दस्तावेजले, होइन?
हो त। भोलि आखिर गठबन्धन गर्दैनौ भने त हामी त अन्त जानुको विकल्पै छैन। हो, त्यो स्याकीहरू खोज्नुभयो नि त उहाँले।
प्रचण्डजीलाई आरोप लगाउनका लागि काङ्ग्रेसले यसो गर्यो त्यसकारण मैले यसो गरेँ त्यो त हामीले होइन महासमितिमा भन्यौँ त, हामीले नीतिको छलफल गरौँ रणनीतिको छलफल नगरौँ त भनेकै हो नि हामीले, होइन?
अलि हतारो भयो कि त्यहाँनिर सर गगनजीले गर्न?
भन्यौँ र नै अहिले हामीले त्यसलाई चाहिँ छलफलकै विषयमा
त्यो छलफलको विश्वस्तता या विश्वसनीयता या भनौँ प्रधानमन्त्रीलाई चाहिँ कन्भिन्स गर्न सक्नु भएन हो?
होइन कन्भिन्स होइन प्रचण्डजीको होइन म उहाँको के रहेछ भने अब यो कङ्ग्रेसबाट यसरी यो आर्थिक निर्णय गर्ने कुरा सम्भव भएन, होइन?
मनस्थिति नै त्यही थियो कि अब यो गठबन्धन ब्रेक गरौँ अर्कोतिर जाउँ।
त्यसैले यो बिचमा म निर्णय गर्छु, निर्णय गरिसकेपछि निकासा गर्ने बेलामा अर्थमन्त्री आफ्नो ल्याउँछु भन्ने रहेछ, अर्थमन्त्री आफ्नो लानुभयो, यही त हो नि।
अब त सुनै सुन पुनै पुन, यो के हो सर फेरि?
अब होइन अब त देखेँ अब
सुनै सुन पुनै पुन, माओवादी हेऱ्यो कि त्यहाँ त अहिले त अर्को अर्कै देख्दैछन् मान्छेहरू।
होइन, अब यसैले के गरौँ भने अहिले हामी प्रतिपक्षमा छौँ, अब हामी सशक्त प्रतिपक्ष हुन कोसिस गर्छौँ होइन, हाम्रो भूमिकालाई प्रभावकारी बनाउन कोसिस गर्छौँ। तर प्रचण्डजीले के गर्नुभयो भने यो सङ्क्रमण सिर्जना गर्नुभयो, सरकारको बिचको ग्याप हुन्छ नि, एउटा सरकार गएर अर्को सरकार आउने बिचमा। अब एमाले पनि हेर्नुहोस्, अर्थ, गृह, परराष्ट्र तिनटै छोडेको अवस्था छ। भनेपछि अर्थ पनि छैन, गृह पनि छैन, परराष्ट्र पनि छैन। अब प्रचण्डले के गर्नुभयो भने आफ्नो काङ्ग्रेस संलग्न हुँदाको क्याबिनेटमा डिसिजन गराउनु भयो। भोलि इतिहासमा के हुने भयो भने काङ्ग्रेसको पनि त मन्त्री थियो नि भन्ने भयो। तर त्यो बेला अर्थमन्त्रीले असहमति जाहेर गरेको रकम निकास आफ्नो अर्थमन्त्रीले आएर गर्नु हुनुभयो। भनिसकेपछि उहाँ त्यहाँनिर चाहिँ त्यो सङ्क्रमणकालको फाइदा लिइरहनु भएको छ। त्यसैले यो कुरा एमाले पनि बुझ्ला, बुझिसकेपछि राजनीति यति सजिलै अगाडि बढ्दैन।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्मासँग विकसित घटनाक्रमको बारेमा राजनीति नयाँ कोर्समा पुगेसँगै यसको समीक्षा, विश्लेषण र टीका टिप्पणी गर्ने प्रयास आज गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।